आयरल्यान्ड काउ फार्म यानि कि डेरी फार्ममा हामीले अनलाइनबाट जब कसरी एप्लाई गर्न सकिन्छ। Hello everyone, welcome back to my Nep Inform YouTube channel. यस समयमा चाहिँ आयरल्यान्ड डेरी फार्ममा जब एप्लाई गर्ने मानिसहरूको घुइँचो भने चाहिँ धेरै नै ठुलो रहेको छ। धेरैजनाले चाहिँ सिभी बनाएर चाहिँ आयरल्यान्डको वेबसाइटमा गएर आयरल्यान्ड काउ फार्ममा तपाईँले चाहिँ अनलाइन जब एप्लाई गरिराख्नु भएको होला होइन। धेरैजनाको रेस्पोन्स पनि आइरहेको हुन्छ। यसैले हामीले चाहिँ कसरी जब एप्लाई गर्ने, डकुमेन्टहरू के के रहेको छ, कसरी पछि स्पोन्सर आयो भने कसरी प्रोसेस गर्ने, विशेष गरी हामीले एप्लाई चाहिँ कसरी गर्ने म तपाईँलाई जेन्युन तरिका सिकाउन गइरहेको छु। धेरैजनाले एप्लाई गर्न नजान्दा पनि तपाईँको रिजल्ट पनि आइरहेको हुँदैन, हामीलाई इमेलमा चाहिँ रिप्लाई आइरहेको हुँदैन। कमसेकम रिप्लाई आयो भने पनि हामीले सन्तुष्टजनक हुन्छ है। यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दुईवटा साइटको बारेमा म तपाईँलाई भन्न गइरहेको छु र भिडियोलाई लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, वैदेशिक रोजगारको लागि भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब, सेयर, लाइक गरिदिनु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई चाहिँ कुनै पनि युरोपास सिभी कभर लेटर बनाउनु पर्ने छ भने र कुनै पनि देशको लागि होस्, अस्ट्रिया, अस्ट्रेलियन स्टाइलको सिभीहरू, क्यानाडियन स्टाइलको सिभी बनाउनु पर्ने छ भने तपाईँले मलाई भन्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब मैले यहाँनिर चाहिँ साथीहरू डेरी फार्म जबको लागि आयरल्यान्डको लागि तिनवटा जेन्युन साइट म तपाईँलाई देखाउन गइरहेको छु। त्यो साइटहरू कसरी निकाल्ने, कसरी जब एप्लाई गर्ने है त। अब पहिलो साइट भनेको यो साइट रहेको छ। यसको नाम भनेको एफआरएस होइन, फार्म एली होइन लाई एफ लिफ सर्भिसेस डट I यहाँ माथि मैले देखाइरहेको छु नि। यो तपाईँले हान्नुभयो भने पनि गुगलमा अथवा क्रोममा आउन सक्नुहुन्छ, अथवा यसको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा 1 2 3 गर्दै राख्छु। यो भनेको चाहिँ एफआरएस फार्म होइन अनि लिभ सर्भिस डट I, यो पनि एउटा चाहिँ आइडेनको एउटा जेन्युन साइट रहेको छ डेरी फार्म जब वर्करको लागि, हेर्न सक्नुहुन्छ। अब यहाँ हामीले चाहिँ जब एप्लाई गर्नको लागि चाहिँ थ्री लाइनमा जानुपर्ने हुन्छ। माथि थ्री लाइनमा जानु होला र यहाँनिर तपाईँले चाहिँ फार्म सेफ्टी, कन्ट्याक्ट अस विभिन्न कुराहरू भेट्नुहुन्छ। र तपाईँले यहाँनिर अबाउट असको बारेमा, अब यहाँनिर अब अल जब जानु होला। अल जब अहिलेसम्म के के खुलेको छ जबमा, अल जब भनेर जानु होला, हेर्न सक्नुहुन्छ। अब यहाँनिर हामीले जब हेर्छौँ है। अल जबमा जाने बित्तिकै तपाईँको चाहिँ यहाँनिर चाहिँ जेनरल फार्म हेन्डको लागि यहाँ एउटा जब रहेको छ होइन। अब यहाँनिर रोबोटिक्स फार्म वर्करको लागि, अब डेरी फार्म वर्करको लागि यहाँ छ होइन। अब जब यसरी हेर्नु होला। अब यहाँ टच गर्नु होला एप्लाई गर्नको लागि र तपाईँले यहाँनिर पढ्नु होला part time dairy farm worker, medium size dairy farm रहेछ होइन, किलमालक एरियामा रहेछ यो चाहिँ तपाईँको चाहिँ आयरल्यान्डको लागि। अब यहाँनिर we are seeking a reliable होइन and hard working farm worker, हामी चाहिँ एकदमै मेहनती र हार्ड वर्किङ एउटा चाहिँ फार्म वर्कर हामीले खोज्दैछौँ भनेर यहाँनिर चाहिँ लेखिएको छ। अब तपाईँले यहाँनिर एप्लाई गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर एप्लाईको बटन देख्न सक्नुहुनेछ। अब त्यसपछि तपाईँले यहाँनिर एप्लाई गर्नको लागि अलिकति डाउनमा आउनु होला। यहाँ धेरै कुराहरू पढ्नु होला, के के एक्सपिरियन्सहरू चाहिन्छ होइन। यहाँ कन्ट्याक्ट नम्बर पनि भेट्न सक्नुहुनेछ। यसको बारेमा काम चाहिँ के गर्ने भन्दाखेरि रिलिफ मिल्किङ र जेनरल फार्म लेबर भनेर रहेछ। अब एप्लाई फर जबमा टच गरिदिनु होला। अब तपाईँले यहाँनिर फुल नाम राखिदिनु होला, आफ्नो नागरिकतामा भएको इमेल एड्रेस जुन तपाईँको मोबाइलमा भएको, र यहाँनिर कभर लेटरलाई पेस्ट गरिदिनु होला। जस्तै म चाहिँ यो यो काममा एप्लाई गर्न चाहन्छु भनेर जुन हाम्रो युरोपास सिभी र कभर लेटरको हुन्छ नि, यो कभर लेटर चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ होइन। अब कभर लेटर र सिभी बनाउन आउँदैन भने तपाईँले मलाई भन्नु होला। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट गएर मलाई सम्पर्क गर्नुहोला। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। र यहाँ सिभी अपलोड गरिदिनु होला। यहाँ चुज फाइलमा जानु होला अनि यहाँनिर गो टु फाइल अथवा कहीँ गएर तपाईँले चाहिँ आफ्नो सिभीलाई चाहिँ यहाँनिर एट्याच गर्नुपर्ने हुन्छ है। जस्तै यहाँनिर सिभी हेरौँ, जस्तै यो सिभी भयो भने ओपन गरिदिएँ मैले होइन। यसरी सिभीले एट्याच गर्नुहोला। अनि त्यसपछि यहाँनिर तपाईँले चाहिँ सिभीले एट्याच गरिसकेको छु। यहाँ म्यासेजमा के लेख्ने भन्दाखेरि चाहिँ I'm applying to होइन, I'm express to applying अथवा कभर लेटरको अगाडिको भागलाई पेस्ट गर्नु होला। त्यहाँ के लेखेको हुन्छ कभर लेटरमा मैले यहाँ माथि देखाइदिएको छु, यो कामको एक्सपिरियन्स छ, म एप्लाई गर्न चाहन्छु भनेर। त्यसपछि यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ, सेन्ड एप्लिकेसनमा टच गरिदिनु होला। जस्तै यहाँनिर सेन्ड एप्लिकेसनमा मैले टच गरिदिएँ भने तपाईँको के हुन्छ त, यहाँनिर तपाईँको चाहिँ सबै टाइप चाहिँ गर्नुपर्ने हुन्छ, फुल नेम राख्नुपर्ने हुन्छ, इमेल एड्रेस म्यासेजमा कभर लेटरको अगाडि होइन। अब यो तपाईँले के गर्नुपर्ने हुन्छ त, सेन्ड गर्यो भने तपाईँको जब चाहिँ के हुन्छ त, एप्लाई हुन्छ।
हैन। अब अर्को तपाईँको साइट भनेको म तपाईँलाई बताइदिन्छु। अर्को साइट भनेको चाहिँ हाम्रो चाहिँ यो साइट रहेको छ तपाईँको चाहिँ, यसलाई चाहिँ farmsolution.ie भनेर टाइप गर्नुभयो भने यहाँनिर आइपुग्नुहुन्छ तपाईँ। यहाँ अगाडि त जब देख्नुहुन्न, तर तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ माथि थ्री लाइनमा जानुहोला र यहाँनिर तपाईँले चाहिँ client register the process out service भन्ने हुन्छ, यहाँ कन्ट्याक्ट असमा जानुहोस् र यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ त, यहाँनिर यो इमेल रहेको छ, यो इमेलमा तपाईँले सिभी र कभर लेटर पठाउँदा पनि भयो फार्म सोल्युसनको, होइन। अथवा तपाईँले यहाँनिर फुल नेम राख्ने, लास्ट नेम राख्ने, फोन नम्बर राख्ने, इमेल राख्ने, अनि तपाईँले यहाँ क्लिकिङ भनेको हुन्छ नि, यहाँनिर टच गरेर तपाईँले पठाउनु पनि सक्नुहुन्छ। अथवा मेन मुख्य कुरा भनेको यहाँनिर तपाईँले यो इमेललाई कपी गरेर इमेलमा लगेर तपाईँले चाहिँ आफ्नो सिभी र कभर लेटर पठाउनु होला, होइन। दुईवटा साइटको बारेमा मैले तपाईँलाई भनिसकेको छु। र अर्को बेस्ट साइट भनेको अन्तिम भनेको यो हाम्रो यो jobsireland.ie भन्ने साइट रहेको छ। अब यो यहाँ आउनको लागि jobsireland.ie आउनु होला। अब यो मेन जेन्युन वेबसाइट भनेको हामीले धेरैजनाले एप्लाई गरेर स्पोन्सर पाउने, वर्क पर्मिट पाउने भनेको यो जब्स आयरल्यान्ड भनिसकेको .ie, यसको लिङ्क पनि राखिदिउँला। धेरैबाट जाने भनेको अब यहाँनिर केही जिओबी आइडी साइडी बनाउनु परेन। हामीले के गर्ने त, यहाँनिर किवर्डमा हामीले सर्च गरिदिने, केमा जाने, fruit picking, cow farm, pig farm, होइन। जस्तै डेरी फार्म भन्ने मैले राखिदिएँ, डेरी फार्म, होइन। धेरै राम्रो स्यालेरी छ, तपाईँहरू एक्सपिरियन्स छ, तपाईँलाई उयो उताबाट उयो आयो भने डेरी फार्म भनेर लेख्दै यहाँनिर मैले सर्चको बटन छ नि यहाँ मुनि हेर्नुहोस् त, यहाँ चेक गरिदिनु होला। अब त्यसपछि यहाँनिर के आउँछ त, तपाईँको यहाँनिर डेरी फार्म जस्तैलाई यहाँ डेरी फार्म भनेर लेख्यौँ हामीले। भ्याकेन्सीको भनेको छ अल लेखिदियौँ हामीले, भ्याकेन्सी सर्च गरिदियौँ। अब यहाँनिर अब यहाँ मुनि थुप्रै साइट जबहरू आइसकेको छ। डेरी फार्म एसिस्टेन्टको लागि आउँछ कि हामी धेरैजना नेपाली जाने भनेको चाहिँ। अब यो कहिले खुल्यो, यो जुन 3मा खुलेको रहेछ, त्यो हेरेर एप्लाई गर्नु होला। एक्सपायर भइसकेको हुन्छ कतिजनाको। जस्तै यो जुन 3 आज कति हो त, आज भनेको तपाईँको चाहिँ जुन 5 रहेछ, अस्ति भर्खर खुलेको रहेछ। अब यहाँ टच गरिदिउँ, यहाँ जाने हो भने, होइन। यो एरो जस्तो छ नि यहाँनिर एरोमा टच गरिदिउँ। अब यहाँनिर तपाईँको पेट एकजना मागेको रहेछ, जुन धेरैजनाको मागेको छ नि तपाईँको मान्छे, त्यसमा चाहिँ तपाईँले एप्लाई गर्नु होला। नम्बर अफ पोजिसन 1, यसको कुन ठाउँमा फार्म रहेछ आयरल्यान्डको, यो यहाँ थिचेर हेर्न सक्नुहुन्छ। ए यो फार्मको नाम डोलान डेरिस लिमिटेड भन्ने रहेछ है। स्यालेरी चाहिँ 36,605 हुने रहेछ एनुअली। तपाईँले कन्भर्ट गरेर हेर्नु होला, युरो इन्टु होइन, युरो इन्टु नेपाली भनेर। अब 3 जुनमा आएको, कहिले यो अब उयो हुन्छ त, क्लोज कहिले हुन्छ त, 1 जुनमा हुन्छ, जुनमा एक महिनाको रहेछ। यसरी हेर्नु होला है तपाईँले एप्लाई गर्नको लागि। अब यहाँ मुनि पढ्नु होला के के चाहिन्छ हामीलाई। ए एक्सपिरियन्स नन एक्सपिरियन्स नभए नै हुन्छ भनेको छ, तर तपाईँ 2 वर्षको रिक्वायर यहाँनिर क्यान्डिडेट्स मिनिमम क्वालिफिकेसन पनि छैन, एक्सपिरियन्स चाहिँ 2 वर्षको चाहिने रहेछ है। विशेष गरी यही स्किलहरूलाई तपाईँले सिभीमा पनि हाल्न सक्नुहुनेछ होइन। के गरौँ भन्दाखेरि अब यहाँनिर एप्लाईमा टच गरौँ। अब जुन यो हाम्रो इमेल छ नि, यसलाई तपाईँले कपी गर्नुहोस् त। यसलाई मैले कपी गरिदिएँ, कपी लिङ्क गरिदिएँ। यो इमेललाई लेख्नु होला होइन। अब यहाँनिर इमेलमा जानु होला, त्यसपछि यहाँनिर एउटा कम्पोज गरिदिनु होला। यहाँनिर पेन्सिलमा गएर कम्पोज गर्नुहोस् र यो टुमा त्यो इमेललाई पेस्ट गरिदिनुहोस्, तपाईँको जबको इमेल हो। र मुनि चाहिँ आफ्नो इमेल आयो र सब्जेक्टमा के लेख्नुहोस् भन्दाखेरि application job position for application job position for dairy farm assistant, DIR dairy FARM farm ASSISTANT dairy farm assistant भनेर राखौँ। र कम्पोज इमेलमा कभर लेटरको अगाडिको प्याराग्राफ यहाँ पेस्ट गरिदिनु होला। I am like to express my job भनेर यहाँ लेखेको हुन्छ। र त्यसपछि यहाँनिर माथि हाम्रो डकुमेन्ट एड गर्ने छ नि, यहाँ टच गरेर फोटो अथवा फाइलमा केमा छ तपाईँको सिभी र कभर लेटर यहाँनिर एट्याच गर्नु होला यसरी दुईवटा गरेर होइन। जस्तै इक्जाम्पलको लागि मैले देखाएको छु, यहाँनिर यसरी दुईवटा एड गर्नु होला, एकछिन एड भइरहेछ। अनि त्यसपछि तपाईँले यहाँनिर सेन्डको बटन छ नि, यहाँनिर माथि टच गर्नुभयो भने यसमा पनि तपाईँको जब एप्लाई हुन्छ। तपाईँले हप्तामा 3 चोटि 4 चोटि हरेक छुट्टा छुट्टै इमेलबाट तपाईँले राम्रो सिभी बनाएर एप्लाई गर्ने तपाईँले चाहिँ कोसिस गर्नुहोस्। अनि तपाईँलाई चाहिँ उयो आउन सक्छ, तपाईँलाई रिप्लाई आयो भने, तपाईँलाई स्पोन्सर पायो भने तपाईँले भिजा फर्म भरेर काठमाडौँमै अगाडि बढ्न सक्नुहुनेछ। अब फर्दर प्रोसेस के हुन्छ त भनेर मलाई धेरैले सोध्नुहुन्छ। यसको लागि म भिडियो तपाईँलाई अर्को नेक्स्ट भिडियोमा लिएर आउनेछु।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई चाहिँ आयरल्यान्ड डेरी फार्मको लागि विशेष गरी काम एप्लाई गर्ने तरिका सिकाएको छु। मेन वेबसाइट भनेको चाहिँ ireland.id भन्ने एउटा रहेको छ, मैले तल डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु त्यसको साइट, र अर्को साइट पनि रहेको छ। दुईवटा साइटबाट तपाईँले चाहिँ जब एप्लाई गर्न सक्नुहुनेछ। सुरुमा हामीले गर्नेको एप्लाई मात्र हो। तपाईँले दुई चारवटा इमेल बनाउनुहोस् र हप्तामा दुई तिनचोटि एप्लाई गर्नुहोस्, तपाईँको रिप्लाई आउने धेरै चान्स हुन्छ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, नबुझेको कुरा छ भने तपाईँले सोध्नु होला। यो भनेको 50-50 हुन्छ, तपाईँ जान पनि सक्नुहुन्छ, नजान पनि सक्नुहुन्छ, अथवा तपाईँलाई रिप्लाई आउनु पनि सक्छ, नआउनु पनि सक्छ। यो भनेको एउटा लकको कुरा हो, लकले फेभर गर्छ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर गरी हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने 90%ले सब्सक्राइब गर्नुभएको छैन, 100मा 10%ले मात्रै सब्सक्राइब गर्नुभएको छ, कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँको 1 लाखले मलाई चाहिँ भिडियो बनाउन मोटिभेसन मिल्छ। आजले यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।